त्यसो हुनाले मलाई चाहिँ उहाँ चाहिँ यस्तो लाग्छ कि यो संसदीय पार्टीको एउटा खम्बा हो, आर्थिक पाटोबाट अथवा समाजसेवाबाट। उहाँले फिजिकल्ली श्रम गर्नुहुन्न, तर उहाँले चाहिँ अर्को समाजको पाटोबाट चाहिँ सामाजिक हिसाबले चाहिँ उहाँको एउटा शैक्षिक योग्यताको आधारले गरिरहनु भएको छ। किनभने अस्ति मेयर माननीयज्यूसँग बोलिरहँदाखेरि उहाँले धेरै कुराहरूको चाहिँ कुराहरू भनिरहनु हुँदाखेरि चाहिँ उहाँको एकदम हेभी वेट हो उहाँ है। अब समाजसेवामा उहाँसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, उहाँले गरिरहेको काम हामी गर्न सक्दैनौँ। अब हामी फिल्डमा खट्छौँ होइन, अब हामीसँग भएको योग्यता क्षमता भएको सबै कुरा त्यही नै हो हाम्रो, त्योभन्दा अर्को रूप छैन यहाँको त्यो खालको भूमिका हुनाले अब पक्कै मिडियामा उहाँ आउनु भएन होला। कति मान्छेलाई चाहिँ मिडियामा आउन मन पनि पराउँदैन।
सम्पूर्णमा नमस्कार। यति बेला म फेरि पनि सेउती खोला, जुवाने खोला, दोभान फलामे पुलमा आइसकेका छु र फलामे पुल यहाँनिर पूर्ण बनिसकेको त छैन, तर जे होस् मान्छे आवत जावत गर्न मिल्ने भइसकेका छन्। यहाँ यो ठाउँबाट अहिलेको लागि चाहिँ तत्काल मान्छे हिँड्न मिल्ने बनिसकेका छन्। यति बेला चाहिँ धरान उपमहानगरपालिकाबाट झरेको हिजो कावा मेयर ऐन्द्र विक्रम बेगा आफै आएर यो जालीसहित आउनु भएको थियो र यो जाली अहिले यसरी यो ग्याबिन जाली भर्नको लागि चाहिँ उहाँहरूले अहिले यो यसलाई चाहिँ बनाउँदै हुनुहुन्छ र अहिले ग्याबिन जाली भर्ने काम पनि भइरहेछ। र यहाँ माथि अहिले नगरको जेसिबी पनि आजदेखि खटिएको आइएको र अहिले सञ्चालनमा भइरहेछ, चलिरहेछ भन्ने पनि हामीलाई जानकारी आइरहेछ। हामी यहाँका उपभोक्ता निर्माण समितिका अध्यक्षज्यू या पदाधिकारी जो कोहीसँग पनि हामी कुरा गर्नेछौँ। र यति बेला अहिले देख्न सक्नुहुन्छ यहाँनिर धरान 4का निवर्तमान वडा अध्यक्षज्यू लगायत विभिन्न वडाबाट आउनुभएका श्रमदाताहरू श्रमदानमा जुटिनु भएको छ। धेरै उहाँहरू हर्षित हुनुहुन्छ। श्रमदान विकासको लागि उहाँहरू ठुलो योगदान गरिरहनु भएको छ। अहिले यसरी उहाँहरूले यो श्रमदान मार्फतै उहाँहरूले यसरी ग्याबिन जाली भर्ने कामहरू गरिरहनु भएको छ। हेर्दा हेर्दै उहाँहरूले चडक्क बनाएर ग्याबिन जाली भरिसक्नु भएको छ र मैले विस्तृत रूपमा तपाईँलाई देखाइरहेका छु यहाँनिर। ल, यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। हेर्दा हेर्दै यहाँनिर यसरी जाली पनि भरिसक्नु भएको छ। यो जाली एकदमै मजाले भर्नु लगाउनु भएको छ उहाँले। हुन त भोलि पर्सि प्रकृतिलाई यो भुलाउन सकिँदैन, तर कस्तो हुन्छ के हुन्छ भोलि पर्सि यसलाई बाढीले खोल्न सक्छ या सक्दैन भन्ने कुरा त्यो अलग कुरा, त्यो प्रकृतिको कुरा। तर पनि अहिले जसरी यसलाई सेक्युर गर्नुपर्ने, सेफ्टी गर्नुपर्ने थियो, त्यो चाहिँ लगभग लगभग बाढीले नखोल्ला भन्ने जहाँसम्म मलाई लाग्छ। र अहिले यति बेला उहाँहरू चाहिँ यसरी धमाधम रूपमा काम गरिरहनु भएको छ। मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेको छु। हेर्दा हेर्दै जुवाने खोला पुलले अहिले यति बेला चाहिँ नयाँ रूप लिइसकेका छन् र स्थानीयहरू आफ्नो दैनिक जीवनयापनको लागि ल अहिले यसरी धमाधम रूपमा उहाँहरू काम गरिरहनु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। ल, यहाँ पनि भरिसक्नु भएको छ। अब योभन्दा माथिल्लो स्टेपको लागि यति बेला नगरको जेसिबी खटिरहेका छन् र खटाइरहनु भएको छ उहाँहरूले। यहाँका निर्माण समितिका अध्यक्ष कान्छा राईले अहिले यति बेला चाहिँ जेसिबीबाट खनाउने कामहरू गरिरहनु भएको छ र यो देख्न सक्नुहुन्छ तपाईँले, यो जाली एकदम मजाले मिलाएर लाउनु भएको छ। भवितव्य भोलिको दिनमा प्रकृतिलाई रोक्न सकिँदैन, छेक्न सकिँदैन। प्रकृति कति बेला होइन कता मोडिन्छ, कता के हुन्छ त्यो त प्रकृतिलाई कसैले पनि रोक्न नसकेको कारण अहिलेको लागि चाहिँ यसरी उहाँले ग्याबिन जाली भरेर मजाले यसलाई रोकछेक गरिरहनु भएको छ। र अहिले यहाँनिर भर्खरै नगरपालिकाको जेसिबी पनि आइसकेका छन् र अहिले यहाँनिर खन्ने कामहरू भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ निर्माण समितिका अध्यक्ष कान्छा राई आफै यसरी खटिरहनु भएको छ। यो मैले देखाइरहेको छु।
रहेछ।
घामले त यसरी साथ पाइयो भने त 24 घन्टा उफ्रिन्छ हौ घाम।
अझ उफ्रिन्छ।
बेला बेलामा मही, बेला बेलामा चिसो, बेला बेलामा नास्ता, बेला बेलामा लोकल कुखुरा आयो भने त अनि कहाँ छोडिन्छ त?
लोकल कुखुराको सुप भन्ने बित्तिकै नभएको इनर्जी पनि हुत्तै आउने हो।
आउने हो नि। अहिले हेर्नु न, 5 र 5 र 1 15को मात्रै पुग्यो। यहाँ जोस छ उस्तै फेरि।
जोस छ। अनि भनेपछि लगभग लगभग यो अन्तिम अन्तिममा त जोस अलिक कम कम हुनुपर्ने, झन् जोस धेर आइरहेछ।
झन् बढेछ हौ, हेर्नु न हाम्रो केन्द्रीयमा आन्द्रा चुडीलाई बरु ढुङ्गा बोक्नु छोड्दैन।
अनि
अनि ल भन्नु त, आन्द्रा धन्न त्यो यस्तो काङ्ला कुङ्ली काङ्ला कुङ्ली भएर बस्दो रहेछ र उहाँ आन्द्रा चुडी छ।
आन्द्रा चुडिएला। आहा, ढुङ्गा आम्मामा 84 व्यञ्जनको।
ल मयुर थाहा थियो भनेर
अनि हजुर हजुर।
उहाँले पहल गरेर खाना खुवाउनु छ, धन्यवाद छ। आज हाम्रो भूपालले खान पाएन, अनुहार नअँध्यारो छ।
देखिरहेको थियो यहाँबाट पनि। पुरा निराश भएर खाना खान नपाएर हो उहाँ। ए काम चाहिँ अझै निरन्तरता अब लगभग लगभग सक्नु पनि आँटिसकेको छ तपाईँहरूको।
ल महान श्रमदाताहरू चाहिँ यसरी ढुङ्गा बोकिरहनु भएको छ।
भनेपछि खोलामा चाहिँ यो अलिकति यो बालुवाहरू अलिक काट्नु मिल्छ होला नि त पछि, नत्र त फेरि उठेर
गर्नुभएको छ, यो कुरा हामीले सुनेका छौँ र आज चाहिँ यहाँ देख्न पनि पाइयो, सुन्न पनि सुनिराखेको र मिडियामा देखिराखेको कुरा आज यहाँ उहाँको यो ठाउँलाई देख्न पाइयो, खुसी लाग्यो। र यहाँले मलाई यो चिज दिनुभएको छ, त्यसको लागि रिसिभ दिनुभएको छ, त्यसको लागि धन्यवाद।
धन्यवाद, thank you,
खास यो अब यो मैले अब यो के अरे सामान्य मेरो चाहिँ दाजुलाई भेटेको बेलामा तपाईँले गरिराख्नु भएको छ भन्ने मेरो शुभकामना हो, त्यति हो हजुर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, तर
अब एउटा कुरा नि, जस्तो उहाँलाई चाहिँ अहिले बलेको भनेर एकैचोटि फुत्तै कहाँबाट आयो भनेर भन्छन्, सरले अलिकति त्यसको बारेमा भनिदिनु पऱ्यो।
यस्तो हुन्छ, राजनीति अथवा सामाजिक काम र सांस्कृतिक कामहरू, समाजसेवाहरूमा कोही चाहिँ फिल्डमा उत्रिन्छन् होइन। अब त्यो डाइरेक्टरलाई कसले चिन्छ? डाइरेक्टर कम मान्छेले चिन्छन्, तर त्यो फिल्म कस्तो बनाउने भन्ने कुरा चाहिँ डाइरेक्टरले गर्ने कुरा हो नि त। लगानीकर्तालाई कसले चिन्छ? त्यहाँ लगानीकर्ता भनेर लेखेको नाम कतिले भुल्छन् होइन। त्यसो हुनाले मलाई चाहिँ उहाँ चाहिँ यस्तो लाग्छ कि यो संसदीय पार्टीको एउटा खम्बा हो, आर्थिक पाटोबाट अथवा समाजसेवाबाट। उहाँले फिजिकल्ली श्रम गर्नुहुन्न, तर उहाँले चाहिँ अर्को समाजको पाटोबाट चाहिँ सामाजिक हिसाबले चाहिँ उहाँको एउटा शैक्षिक योग्यताको आधारले गरिरहनु भएको छ। किनभने अस्ति मेयर माननीयज्यूसँग बोलिरहँदाखेरि उहाँले धेरै कुराहरूको चाहिँ कुराहरू भनिरहनु हुँदाखेरि चाहिँ उहाँको एकदम हेभी वेट हो उहाँ होइन। अब समाजसेवामा उहाँसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, उहाँले गरिरहेको काम हामी गर्न सक्दैनौँ। अब हामी फिल्डमा खट्छौँ होइन, अब हामीसँग भएको योग्यता क्षमता भएको सबै कुरा त्यही नै हो हाम्रो, त्योभन्दा अर्को रूप छैन। यहाँको त्यो खालको भूमिका हुनाले अब पक्कै मिडियामा उहाँ आउनु भएन होला। कति मान्छेलाई चाहिँ मिडियामा आउन मन पनि पराउँदैन र आउनु पनि मान्नुहुन्न उहाँ होइन।
अहिले नै पनि आउन मानिरहेको भएको छैन, तानेर ल्याएको अहिले पनि।
एक मान्छेको सबै खालको स्वभाव एकै खालको हुँदैन, त्यसो हुनाले उहाँलाई त्यसरी भन्न गलत छ। उहाँले गरेको योगदान, उहाँले गरेको भूमिका, उहाँले गरेको समाजमा पुगेको योगदानहरूको विषयमा बिस्तारै अध्ययन गर्नुपर्छ। अध्ययन गर्ने क्रम सुरु पनि भइसकेको होला, किनभने उहाँ जब पर्दामा आउनुभयो त्यहाँदेखि यो मान्छे को हो, के हो, के गर्छ भन्ने कुरा त मान्छेसँग जिज्ञासा हुन्छ। पक्कै पनि उहाँको केही न केही कुराहरूमा अगाडि बढेर उहाँले अध्ययन गरिसक्नु भएको छ र उहाँलाई पक्कै चिन्नुहुन्छ र उहाँ एउटा संसदीय पार्टीको एउटा खम्बाको रूपमा हामी मान्छौँ। हाम्रो एउटा आदर्श पनि हो र उहाँ जस्तो व्यक्तित्व संसदीय पार्टीलाई अत्यन्त धेरै खाँचो छ भन्न चाहेँ। धन्यवाद।
एउटा भनाइ छ कि सर, नाता जोड्दै नजोड्नु अरे, जोडेपछि
पनि सँगै बस्नु भएको अरे भन्ने पनि बुझ्यौँ। उहाँहरूको चाहिँ अब ततमम चल्ने खालको उहाँहरूको चाहिँ सम्बन्ध अरे भन्ने पनि लाग्यो, मैले सुनेको मात्रै, अरे मात्रै। अनि उहाँको मैले नामहरू सुनेको चाहिँ निकै नै भएको थियो। अब प्रत्यक्ष रूपमा भेट त अब दोस्रो भेट हो, अघि पनि भनिसकेको थिएँ मैले। अब बिस्तारै हाम्रो चिनजान हुन्छ, उहाँ पछि हुन्छ।
अब यो अलिकति आज मैले उहाँकै पक्षबाटै सोधेँ होइन, अन्यथा नलिनु होला।
हजुर,
धनकुटे रोड र पानीको बोतलदेखि नै उहाँहरू धनकुटे रोड जुन जतिखेर भत्काउने विस्तार गर्नेदेखि नै उहाँ अध्यक्ष, हर्क साम्पाङ उपाध्यक्ष भनेर हजुरलाई थाहा थियो कि थिएन?
उहाँ हर्क साम्पाङ के अरे मान्यज्यूलाई मैले चिनेको पनि कतिखेर भने खानेपानीको त्यो माथि कहाँनिर त्यो नटबल्टु खोलेको एउटा देखाएको थियो नि, त्यहाँ मैले झलक्क देखेको।
हो, त्यतिखेर जेल पर्दा पनि निकाल्ने मान्छे उहाँ नै हो कि।
ए मैले देखेको त्यतिखेर मात्रै, तर उहाँसँग अब हाम्रो चिनेन, हर्क साम्पाङ अरे भनेर सुनेको थियौँ, अनि भागेहरू पनि भनेर सुनेको थियौँ। अनि राजेश खिम्जोलाई त्यो सर्दु खोलामा कुटाइ खाएर रगत पक्ष भएको बेला एउटा सरकार प्रहरीको अगाडि एउटा जनताले अर्को जनतालाई कुटेर रगत पक्ष बनाउँदा एउटा सरकार चाहिँ के अरे मुख दर्शक भएर हेरिरहेको अवस्थामा चाहिँ मैले कमेन्ट पनि गरेको थिएँ, जतिखेर म चिनेको पनि थिएन। किनभने सरकारको अगाडि एउटा पावरवाला नागरिकले अर्को पावरवाला कम भएको मान्छेलाई कुटेर रगत पक्ष बनाउँदाखेरि हेरिरहनु पर्ने अनि ती कुटा खाने मान्छे भाग्नुपर्ने जस्तो अवस्थाको चाहिँ मैले कमेन्ट पनि गरेको थिएँ। कमेन्ट म एकदमै कम गर्छु, त्यतिखेर चाहिँ साह्रै मनमा लागेर मैले गरेको थिएँ। भरे त हामी एकै ठाउँ आउनु रहेछ, एकै ठाउँ भेट हुनु रहेछ, त्यो एउटा सम्बन्ध रगतको साइन हो। अहिले जोडिएर हामी एकै ठाउँमा छौँ। त्यो चाहिँ त्यतिखेर त्यसरी मात्रै चिनेको, त्योभन्दा उत्पन्न मैले चिनेको थिएँ त्यहाँनिर।
अब यत्रो भनेपछि हजुरले पनि के त भन्नु पऱ्यो नि भनेर भने फेरि थप।
यो त ब्याटल जस्तो भयो त।
एकछिन ल।
हामी चाहिँ अफगानिस्तानबाट यहाँ आउनु भएपछि चाहिँ हाम्रो सहकार्य निरन्तर रह्यो हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूसँग। म चाहिँ ब्रुनाईमा, यद्यपि ब्रुनाईमा थिएँ, ब्रुनाईमा प्यालेसमा थिएँ।
ब्रुनाईमा के गर्नुहुन्थ्यो त्यो पनि भन्नु।
अनि उहाँ चाहिँ अफगानिस्तानमा हुनुहुन्थ्यो। उहाँबाट फर्केपछिको हाम्रो निरन्तर सहकार्य, त्यसपछि धनकुटे रोडको कुरा भयो, बोतलको पानीको कुरा भयो, त्योभन्दा अगाडि अगाडिकै एक्टिभिटिजहरू भए
त्योभन्दा अगाडि राष्ट्रिय एकता सञ्जाल अझै भन्नु न,
थिए। अनि
उहाँको एकता टेम्पो सङ्घ
अनि एकता
अहिले यसरी
सहकारी होइन
टेम्पो खोलेको
यसो हुँदा हुँदा दाजुको चाहिँ समाजसेवामा इतिहास नै लामो छ दाजुको, यो कुरा चाहिँ सबैलाई थाहा छ।
इतिहास रहेछ।
अनि दाजुले पनि कर्म गरेर वडा सदस्य हुँदै वडा अध्यक्षसम्मबाट चाहिँ अहिले आउनु भएको धेरै लामो मेहनत छ उहाँको, मैले अध्ययन गरिराखेको छु।
सबै थाहा रहेछ।
त्यस कारणले दाजु चाहिँ यो 4 नम्बरको लागि, धरानको लागि त्यो एकदम आवश्यक व्यक्ति हो, हामीले के अरे चिनेको बुझेको। र त्यसै सिलसिलामा अझ पनि पीडालाई चाहिँ हरण गर्नका लागि यहाँनिर चाहिँ 4 र 14 को चाहिँ पुल जोडिराख्नु भएको छ। 4 र 14 को लागि यो खोलाको पुल मात्रै नभएर मनको पुल पनि हो। त्यसो भएको हुनाले एकदम राम्रो हुनुहुन्छ। मैले यति भन्छु कि यो पुल चाहिँ एकदम सक्सेस भएर चाहिँ उहाँले निर्माण सम्पन्न गर्नुहोस्। यहाँबाट चाहिँ हजारौँ हजारौँ लाखौँ लाखले चाहिँ सेवा लिनुहुनेछ र दाजुको चाहिँ सम्झना गर्नुहुनेछ। यही धन्यवाद।
धन्यवाद, thank you, धन्यवाद।
सर, अरू एकमा खेल्यो हजुर।
जोसँग योग्यता छैन उसैलाई मन्त्री राखौँ होइन भने जस्तै अब
अलि यता आइज न।
त्यतिखेर मान्यज्यूहरूको समकालीनहरू चाहिँ एकदमै शिक्षित, एजुकेटेड अनि एकदम चेतना भएको मैले देखेँ क्या।
अब एउटा कन्टेन्ट बनाउनै पऱ्यो,
अब मान्यज्यूसँग एक खालको जुन खालको प्रतिभा छ त्यो चाहिँ हामीले कम मान्छेसँग छ त्यो पाइन्छ क्या।
कुनमा कोल्याप्स? अँ अनि
गीत गाउनेदेखि लिएर सितार लेख्नेदेखि लिएर त्यो तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो लेख्ने कुराहरूदेखि उठाउँ देख्नेदेखि लिएर अनि अब समसामयिक राजनीतिलाई ठ्याक्क बुझेर चिरेर अगाडि बढ्ने कुरादेखि लिएर अहिले एउटा व्यक्तिले पूर्वदेखि पश्चिम दार्चुलासम्मको यात्रा तय गरिरहँदा त्यो यात्रामा निनाचन्द्र राईज्यूलाई पनि हामीले भेट्दा अथवा समन्वयकारी भूमिका खेलेर जान पाउँदा चाहिँ भाग्यको कुरा हो।
डोनेसनको चाहिँ उता काट्ने हो कि।
र मेरो साम्पाङको पालामा चाहिँ जुझारुपन, सामाजिक अत्यन्तै योगदान पुर्याउने व्यक्तित्वहरूदेखि लिएर अब हरेक सानो सानो कुराबाट सङ्घर्ष गरेर माथि आउने कुरामा चाहिँ त्यो एक खालको एक त्यो पिँढी भनौँ न, त्यो एउटा पिँढी चाहिँ एउटा राम्रो पिँढी थिएछ भन्ने कुरा चाहिँ अहिले निनाचन्द्र सर र हाम्रो मान्यज्यूको हरूबाट चाहिँ देखिन्छ क्या। अब कुनै चाहिँ एकदमै हावादारी, एकदमै बकम फुस्रे कुराहरू गरेर हिँड्ने होइन, जेपिटी समाज राजनीति केहीको चेतना पनि नभएको जस्तो हुने कुनै चाहिँ एक खालको पिँढी, त्यो देख्दाखेरि चाहिँ युगले जन्माएको महापुरुष भन्छ हाम्रो मेयर मानवज्यूलाई, उहाँ पनि त्यसको एउटा समकालीन भएकोले हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। धन्यवाद, thank you sir.
sir आज मौका एउटा मात्रै छोड्नु पर्यो। जस्तो यहाँको पुल बन्दैछ नि सर, म एकचोटि मात्रै आएको छु होइन सर, त्यहाँदेखि तपाईँ र मेरो सम्बन्ध पनि सुधार भएको छ अहिले धेरै, एकचोटि त बिग्रेको राम्रो छ अहिले, अब कहिले बिग्रिँदैन।
हजुर हजुर, सुधार जहिले पनि राम्रो हो म्याम।
जस्तो सर यो पुलको इन्जिनियरिङ चाहिँ कसरी गरिएको छ सर? यो धेरैले मलाई सोधिदिनु भन्नुभएको छ।
अब इन्जिनियरिङ यस्तो हो, यस्तो छ, त्यो पुल नयाँ बनाइएको भए इन्जिनियरिङ लगाइन्थ्यो। पहिला धरान उपमहानगरपालिकाको अरुण राजभक्त लवट र निर्मल।
दर्शक अहिले यति बेला चाहिँ मसँग जुवाने खोला दोभानमा बनिरहेको यो फलामे पुल, यो चाहिँ निर्माण समितिको अध्यक्ष कान्छा राई हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अहिले धेरै समय पछाडि ढिलो भए पनि नगरपालिकाबाट चाहिँ धरान उपमहानगरपालिकाले जाली दिएको हिजो मात्रै थाहा पाइयो। कति पिस जाली आएको छ, के छ जानकारी गराइदिनु।
यस्तो छ, आजभन्दा हामीले 33-34 दिन 34 दिन अगाडि मैले नै वाडादेखि सिफारिस गरेर यहाँ अब 4 नम्बरमा बन्दै गरेको फलामे पुललाई हामीलाई जेसिबीको पनि अभाव र जालीको पनि एकदमै अभाव यहाँ तटबन्धन गर्नुभएको हुनाले मैले स्थानीय सरकारसँग आशा गरेका थिएँ। त्यहाँ पछाडि महिनौ दिनमा पनि स्थानीय सरकारले चासो नदिएपछि मिडियासँग मैले केही बोलेको थिएँ र हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले पनि बोल्नु भएको थियो र हाम्रो सचिवज्यूले चाहिँ 4 नम्बर चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनेर सौताले सौतेनी व्यवहार गर्यो भनेर पनि भन्नुभएको थियो। अब दुःख लाग्दो कुरो चाहिँ के छ भने महिनौ दिनसम्म पनि त्यसको राम्रो नतिजा दिनु नसकेको स्थानीय सरकारमाथि हामीसँग जनगुनासो भयो। त्यसै गरी हामीले 3 दिन मात्रै जेसिबी मागेका थियौँ र 300वटा जाली हाम्रो नगर अध्यक्षज्यू अहिले कावा भए पनि जे भए पनि हाम्रो अभिभावक उहाँै हुनुहुन्छ, कावा मेयर, उहाँले सही गर्नु भएर ल ठिक छ अब कुन दिन समय मिल्छ तपाईँहरूलाई दिन्छौँ भनेपछि हामीले पनि केही आशा गऱ्यौँ।
कावा मेयर
तर अहिले 1 महिना बित्दा पनि नदिएपछि हामीले मिडियामा आउनु बाध्य भयौँ र मिडियामा आइसकेपछि हिजो उहाँहरूले 2को जाली 40वटा दिनुभएको छ। अब
सबै दुईकै दुईको हो,
लगभग मेरो विचारमा 2को र 3को हुनुपर्ने हो,
3को 20वटा, 2को 20वटा
2को 20वटा होला। अनि हाम्रो न्यू वर्तमान वार्ड अध्यक्षज्यूले त के पनि भन्नुभयो भने हामीले भिख मागेको होइन, स्थानीय सरकार हाम्रो गार्जेन हो, उहाँहरूले हामीलाई नहेरेकोमा हाम्रो गुनासो छ भनेर त्यसको प्रतिक्रिया आउँदाखेरि चाहिँ कावा मेयरज्यूलाई पनि अब के सन्की चढ्यो। आज चाहिँ मिसिन भर्खरै आएको, हामीले बिहानदेखि फोन गरेको, हाम्रो 4 नम्बर वार्ड अध्यक्ष राजन चामलिङज्यूलाई पनि हामीले सम्पर्कमा ल्याउनु खोज्यौँ र उहाँ पनि आउनुभयो। उहाँले 3 दिन जेसिबी दिने भन्ने खालको कुरा चाहिँ सुन्नुमा आयो, हाम्रो मेयरज्यूले भने हामीलाई थाहा छैन, तर यसै केही साथीहरूले 3 दिन दिने भनेपछि आशा पनि गऱ्यौँ।
हो।
तर उहाँहरूले जेसिबी दिँदाखेरि चाहिँ घाम धुप्ने बेलामा दिँदो रहेछ। अब त्यो दिनको कति घन्टाले दिने, अब त्यो पनि खुलाउनु पर्छ जस्तो मलाई लाग्छ।
यो नगरको जेसिबी अहिले हो।
आज हजुर अहिले चाहिँ नगरको जेसिबी आइरहेको छ, भर्खरै आएको, अहिले उसले काम गरेको 1.5 घन्टा पनि भएको छैन। अब आजको पनि एक दिन हुन्छ भने चाहिँ भोलिदेखि आउनु पनि पर्दैन, होइन? दिनको 12 घन्टा चाहिँ काम दिन्छ होइन, 12 त्यहाँ 36 घन्टा 3 दिनको हुन्छ भने चाहिँ हामी लाउनु तयार छौँ, लाउँछौँ पनि र सहकार्य पनि त्यसमा अब हाम्रो कस्तो दिनुपर्ने भन्ने खालको कुराहरू हामी गर्छौँ। अनि 3 दिन मैले जेसिबी पठाएँ भनेर 2-2 घन्टा 6 घन्टा मात्रै दियो भने त त्यो त अर्थै भएन नि। उहाँहरूको त त्यस्तो खालको हिसाब छ भने चाहिँ हामी अहिले पनि यसै मिडियाबाट भन्छौँ, अब सबै कुरा हाम्रो मिडिया कर्मी साथीहरूसँगै नै सहकार्य गरेर भएको छ। धेरै दाताहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरूले त्यो ठाउँसम्म पुर्याइदिने एउटा पुलको काम गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रा स्थानीय सरकारले पनि अब कसरी गर्नुपर्छ भनेर जनतामा जाँदाखेरि चाहिँ विचार पुऱ्याएर काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
भोलि त्यो त स्थानीय सरकारले जिम्मा लाउनुपर्छ। भोलि पर्सि यो त स्थानीय सरकारले यसलाई चासो दिएन भने त भोलि पर्सि यो बिग्रेमा भत्केमा यसलाई त रिपेयर त स्थानीय सरकारले नै हेर्नुपर्छ जिम्मा।
अहिले यस्तो छ, अब हामीले त बनाइदिने काम यो वर्षौँ पहिलेदेखि लठलिङ्ग भएर बसेको फलामे पुल एकदम सानो सानो कमसल फलाम लाएर यहाँका स्थानीयहरूले गरेका दुःख हो। अब यहाँ पटक पटक यहाँ मान्छे बगाइसकेको, एकजना बहिनी त 12 वर्षको बगाएर मरेकै पनि भएको हुनाले हाम्रो पीडा चाहिँ हामी स्थानीयलाई त्यो पीडा थियो, तर स्थानीय सरकारलाई त्यो पीडा नभएको देख्दा हामीलाई अचम्म लाग्यो। यो काम धनबहादुर राई, कान्छा राई यहाँका स्थानीयले गर्ने काम पक्कै पनि होइन जस्तो लाग्छ। यो काम त तपाईँको चाहिँ नि त्यति बेलाको जमानामा 32 लाख रुपियाँ पैसा सकेर बनाएको पुल भनेको 32 लाखमा त एवान पुल बन्थ्यो त्यति बेला। फलाम सस्तो थियो, सिमेन्ट सस्तो थियो, त्यति बेला जाली सस्तो थियो। अब अहिले तपाईँको चाहिँ नि लगभग लगभग 850 भन्दा 875 रुपियाँ सिमेन्टको दाम छ भने तपाईँको यो आइबिम हामीले 5 इन्चको लगाएको छौँ, यसको दाम 11,000 रुपियाँको दरले छ। त्यति बेला यो बिम लगाएको थियो भने धेरैमा धेरै 5,500 यस्तो पनि पर्दैन थियो। र पनि हामीले यत्रो महँगीमा पनि दाताहरूले आफ्नो तपाईँको चाहिँ छोराछोरीको पेट काटेर आफ्नो पेटलाई आधी पेट राखेर दिएर बनाएका छौँ। हामीले बनाइसकेर लगभग हामी 60-65 लाखमा यो क्लियर गर्छौँ। 14 नम्बर जोड्ने बाटो अब बाँकी छ, त्यो हामी खोलिहाल्छौँ। 13 नम्बरको बाटो हामीले ट्र्याक ओपन गरिसकेका छौँ। अब लगभग लगभग हामी 65% काममा सकिसकेका छौँ। अब हामी एकदम छिटो सक्ने भनेर हामी लागेका छौँ।
अब लगभग यो पुलमा अहिले तत्काल बाढी आयो भने आवत जावत गर्नलाई भइसक्यो।
मजाले मजाले अहिले अब यहाँ तपाईँ समुद्रै आए पनि यो पुलदेखि हामी ओहोरदोहोर गर्न सक्छौँ। त्यहाँ देखिराख्नु भएको छ, हामीले पाटा बिछाइसकेको छौँ। पाटा पनि तपाईँको चाहिँ नि एउटै पाटा 160 किलोको एकदम हेभी 6 इन्चको 6 सुताको पाटा हामीले हालेका छौँ।
बग्रा पाता।
हजुर, तपाईँको यो 4जनाले पनि हम्मे हम्मे उठाउनु हुने पाटाहरू लगाएका छौँ। र केही दाताहरूले चाहिँ यसलाई ढलाइ पनि गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आउँदैछ। समय मिल्यो र त्यस्ता खालका दाताहरू आयो भने हामी माथि ढलाइ पनि गरिदिन्छौँ भन्ने खालको कुरा छ।
यसको के छ अब रेलिङ सेलिङ लाग्ने छ, अब लगभग तपाईँहरूलाई खर्च लगभग अब कति जति अपुग होला,
अब हाम्रो हिसाबले अन्दाजी 14देखि लिएर 15 लाख हामीले उठायौँ भने अब हामी त्यहाँदेखि फेरि पैसा उठाउँदैनौँ।
अन्दाजी कति चाहिन्छ होला?
हामीलाई बढी 1 रुपियाँ पनि चाहिएको होइन, हामीलाई चाहिएको पैसा जति सीमित हामी उठाइसकेपछि पछि उब्रिहाल्यो 2-4 हजार उब्रियो भने पनि त्यो कस्तो खालको कोष खडा गर्ने र कसलाई दिने भन्ने खालको कुराहरू पनि हामी अगाडि बढाएका छौँ
जस उब्रिहाले पनि विकासको लागि लाउनुहुन्छ।
विकासको लागि। यहाँ त तपाईँको चाहिँ नि अब हामीलाई भन्यो नि 60देखि लिएर 60-63 लाखको काम गर्ने हो, हामी त्योभन्दा धेरै गर्दैनौँ। हामीलाई दाताले यत्रो यो समयमा पनि यस्तो संसारमा तपाईँको चाहिँ आगो बलिराख्दा पनि हामीलाई दाताहरूले यत्रो सम्झेर दिनुभएको छ, हामीले पनि त्यस्तै खालको काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सबैलाई। अब त्यहाँ भए चाहिँ म केन्द्रीय सदस्य भन्थेँ, यहाँ चाहिँ अहिले भन्नु मिलेन है। यो चाहिँ मेरो दिदीले अमेरिकाबाट हरेक महिना महिना पठाइराख्नुहुन्छ, आइरहेको छ, थोरै भए पनि आइराख्नुहुन्छ।
हामीले भन्यौँ।
त्यसले गर्दा सबैलाई देखाएर दिउँ भने उहाँ चाहिँ एकदम मनकारी हुनुहुन्छ क्या। अनि यो पुलको लागि एकदम माया गरिराख्नुहुन्छ। म त पुल त सकिन आँटिहालेछु फेरि, म त माया लाग्दा गर्दै पुल सकिन आँट्यो, पैसा दिनु नपाएर खुसी भइसक्यो। त्यसले गर्दा यो पैसा चाहिँ है धेर चाहिँ छैन है साथी हो, 44,184 यो आइबाट आएको है। म 3 दिन 2 दिन भयो मैले बोकेको, मैले दिएँ।
Thank you very much.
ल
धन्यवाद है। ल 44,148 रुपियाँ,
ल
ल
ए 84 है,
84 48 84।
ल धन्यवाद, thank you हाम्रो कुन्दन
माफ गर्नु।
लु है हात मिलाउँ, लु तपाईँलाई पनि हात मिलाउँ, तपाईँको फलोस् फुलोस् राम्रो होस् है।
सरलाई। कुन्दन सरलाई अत्यन्त धन्यवाद। समाजसेवी, व्यापारी अनि संसदीय पार्टीका चाहिँ अब ठुलै नेता हुनुहुन्छ उहाँ, उहाँलाई धन्यवाद छ।
ठुलै नभनौँ, ठिकठाक हो।
अब केन्द्रीय नभन्नु भएको छ भन्नुभएको छ उहाँले, गुदीको चाहिँ नेता भन्नुभयो उहाँलाई होइन। अनि त्यसो भन्दै मनकारी व्यक्तित्व नानाको नाम नलिने गरी हामी शिलालेखमा लेख्छौँ, नाम थाहा पाइसक्यौँ गुगलबाट सर्च गरेर। नानाले यो पक्कै भिडियो हेर्नुहुन्छ, नानाले भिडियो हेरिसकेपछि धनबहादुर राई बाठो रहेछ भन्ने बुझ्नुहुन्छ होला भन्ने लाग्छ मलाई। किनभने अहिले हामी मिडियामा उच्चारण गर्दैनौँ, नगरे पनि हामी शिलामा नाम लेख्छौँ, यति चाहिँ पक्का हो, यति ग्यारेन्टी हो।
बाटो भन्दैन। 84।
44,184 रुपियाँ पैसा यहाँले जुन फलामे पुल निर्माणको लागि यहाँले पठाइदिनु भयो, आफ्नो गाँस आफ्नो आवश्यकतालाई काटेर यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको सुस्वास्थ्यको दीर्घायुको कामना पनि र फलोस् फुलोस् पनि, अझै यस्तो हाम्रो कामहरूमा श्रमहरूमा चाहिँ यहाँको चाहिँ जहिले पनि साथ सपोर्ट रहिराखोस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद भन्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु।
हस्।
Thank you.